Please watch GS News Pokhara. जजले दाउरा चाहिँ यसरी राख्नु भएको छ, यसरी तयारी गरेर राख्नु भएको छ। जजले खाना चाहिँ दाउराबाटै बनाउनुहुन्छ। उहाँको चुलो चाहिँ आधुनिक, अब हाम्रो नेपालीमा भन्दाखेरि आधुनिक चुलो प्रयोग गर्नुहुन्छ, जर्मनीबाटै ल्याउनु भएको। उहाँको हजुरआमाको दाइजो भन्नुहुन्छ। 120 वर्षभन्दा धेरै पुरानो उहाँको चुल्हा छ। दाउरा चाहिँ यसरी राख्नुहुन्छ। हाम्रो गाउँ गाउँमा होइन, कस्तो विकट विकट ठाउँमा पनि दाउरा मजाले पाइने ठाउँमा पनि ग्यास सिलिन्डर पुगिसकेको छ, ग्यास पुगेको छ। हामी ग्यास प्रयोग गर्दाखेरि सहज महसुस गर्छौँ, तर यसले चाहिँ दाउराबाटै आफ्नो खानाहरू बनाइरहने गर्नुहुन्छ। को घरभित्र जुन मैले अगाडि भनिसकेको छु, दाउराले नै उहाँले खाना बनाउनुहुन्छ। उहाँको हजुरआमाको दाइजो 120 वर्षभन्दा बढी पुरानो चुल्हा छ। त्यसले भित्र फेरि यो काठकै राख्नु भएको छ, न्यानो पनि छ। त्यो चुल्हा पनि हामी तपाईँलाई देखाउँछौँ। कतिपयले भन्नुभएको थियो कि जजको घर देखाउनुहोस् न भन्नुभएको थियो, जजको चुल्हा नै हेर्नुहोस् न, एकदमै राम्रो छ। ल हेर्नुहोस् जजले एकदमै,
अन गरिसक्यो।
ल हेर्नुहोस् जजको भित्र तपाईँ देखिहाल्नुहुन्छ होइन। यो चुल्हाको बारेमा जजले हामीलाई
टोका बन्द, टोका तान्नुहोस्। भर्खरै सुरु गरेछ, अलिकति अलिकति धुवा आउँछ। यो जप्प सल्का हावा पाएपछि धुवा यो पाइपबाट बाहिर जान्छ, यहाँ खरानी बस्छ। यो हावा दिने, यो पिज्जा ब्रेड बनाउने। तर त्यसको पछिमा तपाईँको गाह्रो के अरे तपाईँको अहिले डर नमान्नुहोस्, या औद्योगिक क्षेत्रमा यो त मेटल इन्जिनियरिङ छ, तिनीहरूको चुलो बनाउँदैछु है, बनाएको छ।
हजुर ए
अब यो नेपालमा पनि किन्ने पाउने हो, यस्तो टाइप त होइन, तर सिमुलर है।
ए ए
धुवा बाहिर जाने विभिन्न साइजमा 15,000देखि तपाईँ 5-15 हजारसम्म, 5-15 हजारको
ए जस्तो अब नेपालमा त पहाडी क्षेत्रमा दाउरै दाउरा छ अहिले त होइन?
दाउरा दाउरा छ। दाउरा मेरी मात्र होइन, तपाईँ त एभ्रिथिङ के, मकैको खैला एभ्रिथिङ के होइन र।
ए ओहो,
ऊ माथि लेखतिर के गर्छ त, छाउरी गाईको गोबर ल्याउँछ, यस्तो थासिन्छ, सुकाइदिन्छ, अनि त्यही पोल्छ, मिल्छ एभ्रिथिङ।
त्यो पनि मिल्छ नि यसमा होइन? ए
अनि यसो झालबाट गुलिदिएर टिप्ने भनेको हो, अब झिङ्गा सिङ्गा गर्दा फेरि त्यो गुरु बाहिरबाट टिप्नु।
माथि सबै काठै काठ राख्नु भयो, त्यसले पनि अब धेरै न्यानो छ। जाडोको समयमा त धेरै न्यानो रहेछ है जज यो।
हजुर हजुर, अब तपाईँको एक घन्टापछि तपाईँको त ज्याकेट खोलेर टी सर्टमा बस्ने मिल्ने भयो। जति बाहिर चिसो छ ढोका बन्द गर्ने, यहाँ न्यानो हुन्छ।
राम्रो छ।
राम्रो छ
अब जब चाहिँ एउटा कुरा गरौँ अलिकति।
है। त्यही हो के औद्योगिक क्षेत्र के अरे पञ्चकन्या मेटल इन्जिनियरिङ, त्यहाँ तपाईँको चुलो चाहिएपछि त्यहाँ जानुहोस्। मान्छे पनि राम्रो छ, प्रोभाइटरको इमान्दारको मान्छे छौ, त्यही भएर मैले उसको नाम पनि दिएको छु है।
ए
राम्रो छ प्रयोग के अब उम्ला लाग्न लाग्यो नेपाल।
अब दाउरा चाहिँ स्टोर यसरी गरिन्छ होइन?
हो हो, सबैको यस्तो खालको। मैले वर्षमा एकचोटि दाउरा मार्छु, टुक्रा पार्छु, यतिकै 30 सेन्टी 40 सेन्टी जति वर्षभित्र त्यही गर्छन्। अनि छेर्छ, सुक्छन्, अनि उता राख्छन्, सुक्छन्। 2 वर्षपछिलाई त्यो सुक्खा हुन्छ, धेरै दिन्छ है। धुवा पनि थोरै हो, भित्रसम्म सुकेको। यो मैले 2 वर्ष अगाडि काटेँ। भएपछि दुःख घाम बेनी सजिलो बनाउने तरिका हुन्छ क्या। अनि अब मलाई अब त्यही हो, मलाई अब नेपालको पुरानो संस्कृति मलाई एकदम मन पराउँछ, त्यही भएर मैले यसो पुरानो बाराहरू पनि राख्छु है। अनि ठेकी बनायो, ठेकी बनायो ऊ मलाई आफै त्यो मिल्किङ मेसिन हो, मैले त 22-23 वर्ष अगाडि जर्मबाट बोकेर ल्याएको हो।
ठेकी ए
यहाँ यो मिलेर गाईले फाल्दै फाल्दै गर्दा फेरि अहिले यो मेरो ठेकी है, च्याप्प यहीँ बनेर गर्दा मै पार्ने, घिउ निकाल्ने, अब टाइटका नि।
ए, मै पार्नुहुन्छ।
अनि यस्तो बाङ्गो साङ्गो काठलाई अब यस्तो अलिकति आँखा अलिकति इमेजिनेसन गर्नुपर्ने हो। अनि तपाईँलाई लुगा राख्ने, सुकाउने होइन पनि छ। बेलुकातिर मेरो ज्याकेट त्यहाँ पनि हुन्छ, हातिया यहीँ छन् चाहे बेलामा त्यस्तो हुन्छ। ओहो,
भनेपछि त मकै पोल्न नि कायदा हुने रहेछ होइन?
मकै पोल्ने। अब यहाँको सानो गाता पनि छ, त्यो मैले पनि विदेशबाट ल्याएको हो।
ए हजुर।
ग्राइन्डर हातबाट यो सबै पिन्छ, के अरे
ए, काठकै रहेछ है त्यो पनि? काठको।
काठको, बाहिरको काठ, भित्रको ढुङ्गा।
हजुर।
अनि यस्तो घुमाएर,
ए
यस्तो घुमाएर पिठो यहीँ आउँछ।
ए ए, भनेपछि के के पिन्न मिल्छ यसले?
सबै सबै दालदेखि खोरा, गहुँ, चामल
ए, भनेपछि त चामल पनि मिल्यो, कोदो पनि मिल्यो, मकै मिल्यो, गहुँ मिल्यो है?
मिल्यो, मकै मिल्यो, गहुँ मिल्यो, के अरे दाल मिल्यो, गाइरा।
ए ए, दाल पनि मिल्यो। ए
त्यो एउटा मेरो हुर्केको ठाउँको एउटा के भन्छ त्यो ह्यान्डिक्याप्ड फ्याक्टरी छ, तिनीहरूको त्यो गर्छ। अनि मैले किनेको धेरै ठुलो।
ए, बाहिर चाहिँ काठ छ, भित्र ढुङ्गा छ?
भित्र ढुङ्गा छ, यहाँ देख्छ अलिकति, यहाँ टाइट गर्ने, कति खस्रो चाहियो अलिकति लुज गर्ने है।
ए ए ए
मसिनो चाहियो नि मसिनो गर्ने। अब यहाँ मैले अस्ति म खाता गर्दाखेरि त मैन
हजुर। ए
कति काम दिन्छ यो है। अब मैन बत्ती पनि बनाउने मात्र होइन, तपाईँलाई त्यसमा तपाईँको काठको साइनिङ गरे पुरानो बनाउनुको लागि तपाईँको त्यो अलिकति खोरानी अनि के अरे त्यो मैन लताएपछि मिसाए गरे भएपछि डल्ले गरे भएपछि नयाँ ढोकाको पुरानो जस्तै देख्छ।
हजुर हजुर। ए
त्यहाँ कुरी जर्ज, अब यसो गरौँ, यहाँ टक्क घरदेखि नै गरेर अब हामीले त
हजुर, इनबिल्ट ब्याट्री भेरी गुड। पोलिङ पनि हुन्छ, त्यो आफै अन हुन्छ आफै अफ हुन्छ। अँध्यारो भएपछि अन हुन्छ, उज्यालो भएपछि अफ हुन्छ। चाहियो त नयाँ किनेको हो, अनि यो कुना कुनामा राखेको छ, अहिले 4-5 दिन भएको। Very good. अब त्यही हो।